लाग्यौँ है हामी बसन्तीमा डुल्न भने जस्तो बसन्ती छ आज चाहिँ होइन, अलि अर्कै हो हाम्रो यो।
बसन्त हो आज।
बसन्त हो, अलिकति फेन्सी बाइक छ अलिकति है। बसन्ती आज चाहिँ घरै छोडेर आएको। अनि चाहिँ हामी चाहिँ हाम्रो पुरानै राइडर हो, ठिक गर्यो ठिक गर्यो, उडाइदेऊ उडाइदेऊ। अनि हाम्रो पुरानै राइडर हाम्रो भाइ यो टक्क अहिले चाहिँ हामी हल्का जाँदैछौँ है। यसो नारायणीको हावा खान है, हाम्रो गाउँ र घरदेखि नजिकै नजिकैको नारायणीतिर हावा खाँदै जाँदैछौँ। हावा खानको लागि यसो गर्मी छ नि त घरतिर, त्यही भएर चट्ट चाहिँ यसो नारायणीतिर गइदिउँ कि भनेर अहिले चाहिँ हामी सर गएर अहिले त्यहाँको माहौल के कस्तो छ, नारायणीमा हाम फालेर चिसो चिसो नुहाएर पो आइदिने हो कि।
चिसो लिन जाने हो र, चिसो लिन जाने हो र।
चिसो होइन होइन, जाम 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 उतै पानी खाइदिउँला, भात खाने बेलामा
त्यही त।
नलगाउँ, अहिले खासै धेरै टाइम छैन, फुर्सदमा कुनै दिन गरौँला। अनि सर र अहिले चाहिँ नि हामीले अहिले चाहिँ यस्तो जाँदै थियौँ र त्यहाँ हाम्रो अलि सानो सानो कुरो अलिकति नमिले जस्तो भयो। हामीले अलि चिसो खाने गर्ने कुरो थियो, तर ठिकै छ, अगाडि पनि पाउन सक्छ भनेर नलिएको। अनि अहिले चाहिँ हाम्रो चाहिँ अब नयाँ ठाउँमा जाँदैछौँ। नयाँ भन्नाले पनि अब नारायणीतिरको नयाँ नयाँ ठाउँको अलिक भ्यूहरू के कस्तो छ त्यहाँ, कतिको शीतल गर्मी के छ त्यहाँ है। अहिले चाहिँ बेलुकाको भन्नुपर्दाखेरि टक्क अहिले शीतल हुने बेला त मजा आएको हो। ठ्याक्कै 8 बजे 7 बजेर 8 मिनट गइसकेको छ। अहिले चाहिँ हाम्रो अलिकति बाटो पनि कम कति कति टाइपको छ, तर जस्तै भनौँ ग्राभल टाइपको ठिकै छ बाटो त। अनि सर र हामी चाहिँ दुईजना नारायणीतिरको माहौल आज बुझ्न जाऊँ भनेर हिँडेको। अहिले चाहिँ त्यहाँ अब के पाइन्छ खानामा है, चट्ट चटपट सटपट यसो चापेर दाबेर आऊँ कि भन्ने पनि हाम्रो सोचले हिँडेको, हल्का फ्रेस हुने भनेर। कति गएर टेन्सन बोकेर बस्ने यार, कति उदास भएर टोलाएर हेरेर बस्ने यार, तरुनी सरुनी आउँदैन, केही आउँदैन महाकसम यार। जाऊँ न आज चाहिँ नारायणी नै घुमेर फ्रेस भएर आऊँ भनेर। अनि हाम्रो तरुनीहरू पनि घुम्न आएको हुन्छन्, तर तिनीहरूले फेरि तरुनीले मात्रै एक्लै होइन कि तन्नेरी पनि लिएर आएको हुन्छ। हामीसँग चाहिँ त्यस्तो छैन, तर के गर्नु, रमाइलो मात्र, अर्काको रमाइलो हेरौँ भनेर त्यो मात्र नभइकन घुम्न मात्रै भनेर पनि हामी हिँडेको।
रमाइलो।
ठिकै छ, जे जस्तो भए मात्र रमाइलो कुरो गरेको हामी चाहिँ नि त्यस्तो चाहिन्छ नै भन्ने खोजेको पनि होइन। अब यहाँ त होटल त्यो भागेर रहेछ है, सबै भत्काइदिएर रहेछ। अनि यहाँ चाहिँ अहिले पार्क जस्तो पनि रहेछ। मेरो एकदम रमाइलो ठाउँ छ यार भन्नु पर्दाखेरि चाहिँ एकदम शीतल शीतल एकदम मस्तको बाटो यहाँ नारायणी। यो ठ्याक्क नारायणी त भने अब कहाँको नारायणी भनेर तपाईँहरू एकदम कन्फ्युज पनि होला नि। फेरि यो नारायणी ठ्याक्क भन्दाखेरि हो ठ्याक्क यो नेडा तल कर्मस्थान अनि यो ग्रिन रिभर के के को होटल छ ठ्याक्क त्यतैतिर भन्नुपर्छ। यस्तो त हावा पानी छ। अनि त्यसपछि नयाँ चाहिँ उत्पत्ति गर्दाखेरि नारायणीको आइसक्यौँ। देखाउँछु अगाडिको दृश्य चाहिँ यहाँबाट अब सट्ट घुमेर नारायणीको भ्यूमा। यहाँ चाहिँ यहाँ मान्छेको भिडभाड यस्तै के बजार ठ्याक्कै बजार भन्नुपर्छ यार, बजार जस्तो छ। यो चाहिँ बन्दै गरेको यो चाहिँ भ्यू टावर हो होइन। यहाँ चाहिँ नि यहाँको दृश्य नजाराहरू मैले भनेको थिएँ नि अघि भर्खरै, एक्लै हुँदैन कि यहाँ चाहिँ मस्त जोडी जोडी पनि देख्न पाइन्छ र मजाले यहाँ खानेकुरो पनि मजाले धेरै थरीको पनि पाइन्छ। अनि त्यस्तै गरी ल बाइक यतातिर राखेर यसो आइदिउँ।
अहिले आम्ला है
यहाँको चाहिँ
चारैतिर भरेर
ए नारायणी मैले देखाइदिन्छु है। अब बेलुकाको लगभग अब 7 बजे भनेपछि अब त एकदम बेलुकाको शीतल र अँधेरो अँधेरो हुने बेला पनि हो। अनि हाम्रो ग्रुपहरू यस्तो ग्रुप ग्रुप बसेर चाहिँ म्युजिक बजाउँदै पनि खाइराखेको छन् है, एकदम रमाइलोसँग है। तर यहाँ चाहिँ त्यस्तो टाइपको गर्मी त छैन, फेरि पनि अब सोल्टाहरू रमाइलो मानेर चाहिँ कपडा निकालेर नाङ्गे नाङ्गे तरिकाले बसिरहेको छन्। अनि नारायणी हाम्रो यही हो, एकदम अहिले चाहिँ ठ्याक्कै असार भन्नुपर्छ, तर वैशाखभन्दा कम छैन। असारमा चाहिँ पानी नआउँदा पनि नारायणीमा यत्रो चाहिँ बाढी छ, बाढी पनि छ, बाढी पनि देख्न सकिन्छ। अनि यो चाहिँ नारायणी यत्रो ठुलो छ है।
मटन खान गएर
अनि चाहिँ हाम्रो यता सर हेर्नु पर्दाखेरि मान्छेको भिडभाड यताउता यहाँ चाहिँ यस्तै छ मस्त। अब हामी चाहिँ त्यहाँ चाहिँ अलिकति मासुको परिकार पाकिराखेको सुगन्ध आइरहेछ है, त्यही भएर हामी उतातिर अलिकति लम्किन आँटेको जस्तो भन्नुपर्छ। अनि यहाँ चाहिँ मान्छेको भिडभाड यताउता मैले सब देखेको छु है, देखाउँछु है। यहाँ चाहिँ यस्तो टाइपको रमाइलो छ है। अनि हामी फेरि घुम्न आएको दुईजनै एकदम हामी चाहिँ चड्डीमा छौँ क्या।
मासु छ फ्राई, खुट्टा छ, टाउको छैन। खाउन्न हजुर माथि।
त्यहाँ उहाँलाई नदेखाए पनि भयो,
हुन्छ हुन्छ, जानु जानु।
टक्क के रहेछ भनेर हेरौँ न। अनि यो लेग पिसहरू रहेछ है सबै, अब चाहिँ फ्राई हुन्छ। अनि यहाँ चाहिँ के हो, यो चाहिँ के जिरा आइटम हो यो।
यो झिरो। झिरो आज झिरो ल्याउन बिर्सेर
अनि यहाँ चाहिँ के के रहेछ, केही आइटम लगभगै साँझ साँझको बेलामा सकिन आँटेको रहेछ, सकिसकेको रहेछ सबै।
सबै यति बेलुका छौँ।
अनि यहाँ चाहिँ हामीले चाहिँ लेग पिसहरू खाने भनेको है। अनि के अरे पकौडाको आइटम थियो। ल त हामीले चाहिँ यहाँ अहिले चाहिँ यहाँबाट चाहिँ लेग पिस होइन, एकछिन सेलाउँदै गर्छ के भएन, बन्यो भने पनि भनिदेऊ नि त, यहाँ बनाएर अहिले त्यहाँ पुगेर आउँछौँ भनेर।
भइसक्यो यहाँ।
ल भनिदेऊ नि त।
ल ल म भन्छु, जाऊँ न।
ल ल अहिले हाम्रा न एक रिङमा एम हो, उहाँ पुगेम हो अखनी आन्देखा भयो। ल यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ सर र यहाँको चाहिँ नारायणीको साइडको हामीले यसो देखाउनु पर्दाखेरि भ्यूहरू यसो हेरौँ न। यो चाहिँ के रहेछ यो पनि खासै थाहा भएन, पछि गएर यो टाइल साइल बिछाएर यहाँ हिँड्ने पो ठाउँ हुने हो कि आफै हेर्नु है। मैले त केही भन्न सकिनँ यसको नाम के हो भनेर। मान्छे हिँड्ने उस होला सायद, टाइल साइल बिछाएर अथवा चाहिँ कुनै तरिकाको फुलहरू यस्तो कुनै रोप्ने होला सायद, मलाई पनि थाहा भएन। अनि यहाँ चाहिँ यहाँ स्वादिलो पानीपुरी चटपट, यहाँ पानीपुरी चटपट, यहाँ चाहिँ आइसक्रिम सबै छ है। अनि हाम्रै म्याडम रहेछन् यहाँ चाहिँ, जाऊँ न। हजुर के छ आरामै? ल हामीले आइसक्रिम खान आँटेको। यसो गर्नु न, कति 30-30 सम्मको छ?
ल 50-50 को कुल्फी।
फेरि 50को भन्नुभयो, अलि सानो निकाल्नु,
छैन के 30 घटी छैन, ए 50 घटी छैन कि बाबु?
त्यो यत्रो बटुको निकाल्नु।
छैन बटुकोवाला, 80 वाला मात्रै छ, यही खानु के।
ल ल यही खानु ल।
कति कति रुपियाँको यो?
50 रुपियाँ प्रिन्टै 50 छ, पुऱ्याउने
यार घरमा खसीको मासु त्यसै छ यार, यहाँ त्यहाँ लेग पिस चिकनको लेग पिस खान खोजेको, यहाँ जम्मै पैसा सिद्धियो भने बिजो।
अब सिद्धिन्छ हजुरलाई। त्यो लेग पिस हजुर
80 रुपियाँ दुइटालाई? 80
100
होइन 100 रुपियाँ, 50-50 छ, ए प्रिन्टै 50 छ बाबु, हेर्नु न त्यस्तो किन उ गर्छ
100 हो? ए ए होइन, ठिक छ ठिक छ। होइन म भन्न खोजेको म थाहा थिएन नि त। ल यी चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे आइसक्रिम,
फ्री साइज।
आइसक्रिम चाहिँ यसो खाइदिनु लाग्यो। धेरै दिनपछि आएर आज चाहिँ खर्च टन्नै हुने भयो। होइन खाँदै जाऊँ न त, के गर्ने त नि। हाम्रो चाहिँ यो आइसक्रिम चाहिँ खान आँट्यो है, 50-50 रुपियाँको दुईजनाले, हाम्रो सुशील भाइ र म। अनि यहाँ चाहिँ चटपटमा एकदम भिडभाडै छ। अनि यहाँ चाहिँ बस्ने जस्तो ठाउँ एकदम ग्राउन्ड टाइपको एकदम फिल्ड छ। यहाँ चाहिँ बर्थडे सड्डे यताउता सबै मनाउँछन् कि। हाम्रो यो छ नि, यो चाहिँ ठुलो फिल्ड छ क्या। अनि यहाँ चाहिँ अझ हामी त आज चाहिँ अलि अबेला अबेला भएर पनि हो, अलि उज्यालोमा अलि दिउँसो भन्न खोजेको, उज्यालो भन्दा पनि अलि 3-4 बजेतिर आउनुपर्छ। यहाँ चाहिँ रमाइलो हुन्छ। आज चाहिँ यहाँ चाहिँ जेसिबीले यस्तो भत्काइदिएको रहेछ र बाटो पनि अलि अर्कै बनाइदिएको रहेछ।
एउटा किलो पऱ्यो।
तर अनि जोस् यहाँ चाहिँ नारायणी हो यो चाहिँ। मान्छेहरू जोडी जोडी हावा खान आएको पनि छन्।
हामी चाहिँ आइसक्रिम खान्छौँ।
अनि हामी चाहिँ यस्तो खान्छौँ, यो चाहिँ आइसक्रिम है। अनि नारायणी देखिहाल्नु पनि मस्तको छ क्या। अब ढिलो नगरिकन हामी जान्छौँ है। त्यहाँ चाहिँ हामीले अर्डर दिएको थियौँ चिकन बिरयानी 5 रुपियाँ भनेर, तिर कति पर्छ त्यो थाहा भएन, हामीले त्यहाँ अर्डर दिइसकेका छौँ।
लाग्छ जाने त्यही माथि माथि जाऊँ। कि लिएर जाने तलबाट
अनि लिएर नजाऊँ न, आउनु दियोस्। अनि हामीले अहिले चाहिँ आइसक्रिम खाँदै गर्दा अनि त्यहाँ हाम्रो आइटम चाहिँ अलरेडी त्यहाँ भइसकेको छ र हामी चाहिँ अब साँझ साँझ हुने लगभगै आँटिसकेको छ, साँझ हुन लागिसक्यो। त्यही भएर अब भिडियो गर्न पनि अझ क्यामेराले सायद नदेखाउन सक्छ। अनि त्यही भएर हामी चाहिँ ढिलो नगरिकन तपाईँहरूलाई यहाँको सबै देखाउनको लागि भए पनि अलि। अनि त्यहाँ चाहिँ खाना लगभग अर्डर दिएको चाहिँ आइटम बनिसकेको भन्दै थियो। अनि त्यही भएर यहाँ चाहिँ यस्तो तरिकाले बसेर खान्छन् है, तर रमाइलो छ है। तर यहाँ चाहिँ धेरै दिनपछिको ग्यापमा म आएँ यतातिर, लगभगै रमाइलो एकदम लगभगै। हामीले चाहिँ आइसक्रिम खाइरहेछौँ। अनि मान्छेहरू यसरी हिँडिरहेको छन् है आइसक्रिम है।
हामी यति हो, यति घुम्न आएको हामी।
हामी सुशील भाइ म आइसक्रिम खाँदै, अरूले चाहिँ यसो जोडी जोडी भएर घुम्दैछन्।
सब काला काला देख्न पाएँ।
अब बसी कुरा नि गरौँ।
ल यतैतिर कता कता बस्ने? एक ग्रिक हो, एक ग्रिक हो। हाम्रो आइटम पनि अर्डर आइसकेको छ है। यो आइटम हाम्रो साथीले ल्याइसकेका छन्। ल हाम्रो चाहिँ आइसक्रिमै भ्याइएन तर चिकन बिरयानी भने जस्तो हाम्रो चाहिँ लेग पिस आइसकेको छ।
टाङ्गाइसक्यो।
अरे बडा कमजोर लेग पिस है भाइ, लगता है मुर्गी को पोलियो था भनेर।
ल ल ल, ठिक छ, आइसक्रिम खाएर देखाउनु ल। चिकन लेग पिस कुनै चाखदिउँ एउटा पिस।
बडा टेस्टी रहेछ यार।
ल है गाइस, खाइदिएको।
ल ठिक छ। ल कहाँ हो नारायणपारी जस्तो आवाज यहाँ तल छन्।
तल छन् छेउमा, नारायण छेउमा।
ए ल म चाहिँ खाँदैछु, हाम्रो सुशील भाइ चाहिँ मासु खाँदैछन्।
मिठो छ, मिठो छ,
ए मिठो छ, एकदम टेस्टी छ। ल ठिक छ, हुन पनि त पऱ्यो नि यार, धेरै दिनपछि आएपछि त हामी त मिठो त खाना भनेर आएको नि त यार।
चटनी पनि
नमिठो भने त किन खाने हो र। म चाहिँ यो चाहिँ मिठो मानेर खाइरहेको छु। अरू सुशील भाइ चाहिँ मजा आयो अरे।
मजा आयो यार।
ल अब हामी चाहिँ अलिकति चाहिँ यो नारायणी है, ट्याक्क कुन ठाउँ अरे खास?
आएर खाइदिए हुन्छ केटा हो। नारायणी हाइट भन्दै हुन्छ।
नारायणी हाइट हो। नारायणी हाइट आएपछि भाइ यस्तो यस्तो मिठो खानेकुरो त स्वर्ग सम्झिन्छौँ यहाँ आएपछि। बल्ल बल्ल भ्यू हेर्दै नारायणीको टक्क, नारायणी पनि यहीँ एकदम नजिकै है।
भ्यू हेर्दै
हामी चाहिँ अहिले 7:30 आसपासको टाइम छ, अहिले चाहिँ 7:30 बजीतिर, 7:25 भइसकेको छ।
7:25
7:25को लगभग अँधेरो भइसकेको छ एकदम। अब त्यति बेला चाहिँ हामी भर्खरै हावा हो।
पोख्यो के सबै आइसक्रिम गलेर।
अनि आइसक्रिम होइन खाऊ नि त तिमी, केही छैन।
यहाँ लेग पिसले वेट गरिरह। होइन, मैले खाँदिनँ त्यो चाहिँ, त्यही भएर थोरै यो रोस्ट भनेको
हाम्रो लेग पिस सबै हो क्या, दुइटै खाने हो, मजाले खाऊ केही होइन।
होइन। लेग पिस त खाएकै छैन यार अहिलेसम्म, खानै मन लाग्दैन।
खुट्टा कति मजा आउँछ अहिले खायो भने थाहा हुन्छ। मैले त यार यो खानालाई टाइम लाग्यो क्या, के अरे आइसक्रिम 50 रुपियाँको आइसक्रिम है, एकदम रेट चाहिँ धेरै नै हो।
चटनी मस्त छ यार। पार्टी गर्ने केटाहरूलाई कति आनन्द भएको के है, लिएर मात्र आउने पानी मतलब ड्रिङ्क्सहरू जति मासु खानु पाइन्छ यहाँ। फेरि लिन गएको अरे खुट्टा टाउको
के नै ए
झन्पट सुकाइदियो।
साथी, आज चाहिँ यो चाहिँ मैले भ्याएँ आइसक्रिम, ठिक छ। अब मासुको पालो आयो।
मासुको पालो लेग यो ठुलो ठुलो ठुलो
अनि एकैछिन, अनि आज चाहिँ म अलिकति हतार हतारले गर्दाखेरि खासै राम्रो भिडियो बनाउन त सकिनँ, टाइम अब भनौँ न अब अँधेरो अँधेरो भइसकेछ। कुनै दिन चाहिँ एक नेक्स्ट भिडियो फेरि यस्तो खतरा तरिकाले मैले अझै यहाँको धेरै कुराहरू देखाउन छ।
हामीलाई कुनै दिन अलि दिउँसै आएर
अब कुन दिन चाहिँ मेसो पर्छ, कुन दिन चाहिँ टाइम मिल्छ र।
आइन्छ नि।
र त्यति बेला चाहिँ म मजाले बनाउँछु र देखाउनु पनि कोसिस गर्छु, कोसिस गर्नेछु भनौँ न होइन। आज चाहिँ खासै समयले साथ दिएन, अलि ढिलो आइयो, त्यस्तै त हो नि, घरतिर यताउता के के गरियो, अलि बिजी भयो। ठिकै छ, अब नेक्स्ट भिडियो चाहिँ मजाको मैले बनाउँछु। आज चाहिँ अँध्यारो अँध्यारो भयो। ठिक छ, हामीले सुरु गरौँ त।
त्यही गरम गरम छ।
बडा कमजोर लेग पिस भने जस्तो कमजोर त छैन, एकदम ठुलो छ है यो चाहिँ लेग पिस।
क्यामेरामा सानो देखियो।
क्यामेरामा सानो पनि देखियो अनि अँध्यारो अँध्यारो पनि देखियो। लेग पिस एकदम यो फ्राई हो भन्छ नि, बडा कमजोर लेग पिस हो। अरे 5 रुपियाँमा क्या हात्तीको लेग पिस मिलेगा क्या, तर हात्तीको लेग पिस होइन, यो चाहिँ कमजोर छैन, ठुलो छ है। ल ठिक छ।
ल खाएर टेस्ट बताइदिनु न एकचोटि।
ल खाएर पनि मैले यसो यो चटनी पनि हाम्रो छ है, चटनी चट्ट यो चटनीमा डोबेर एकचोटि हेरौँ है, टेस्ट हानौँ।
चटनी चटनी चटनीसित यस्तो क्राममै
यहाँ चाहिँ तपाईँहरू पनि कुनै दिन अब आएर यस्तो यहाँ चाहिँ आएर खान सक्नुहुन्छ। चटपट आइटमहरू धेरै रहेछ यहाँ चाहिँ। अनि आइसक्रिम पनि देखिहाल्नु भयो, आइसक्रिम पनि, अनि मासुको आइटम पनि रहेछ। अहिले चाहिँ धेरै अँध्यारो अँध्यारो भएर पनि अलिकति आइटम सक्यो भन्दै थियो।
ल खाइहालौँ।
ठिकै छ, मैले टेस्ट हानिहालौँ है, टेस्ट पनि कस्तो रहेछ भनेर भन्न पऱ्यो नि त।
ल ल ल, स्वादिष्ट,
अरे कमजोर है लेकिन है बहुत बढ़िया।
सेम सेम
अरे बडा कमजोर लेग पिस भनेको ठुलो थियो लेग पिस, तर
है, बहुत बढ़िया।
है बहुत बढिया। ठिक छ, यो हो नि तरिका। ल तपाईँहरू पनि कुनै दिन आएर मजाले खान सक्नुहुन्छ। धेरै अँध्यारो पनि भइसकेको छ है। यो ठाउँ चाहिँ एकदम भनौँ न, यो ठाउँ भन्नाले पनि हरियाली ठाउँ हो। अनि अहिले चाहिँ राति लगभगै अब 7:30 बजिसक्यो, त्यही भएर अलि अँध्यारो अँध्यारो आइरहेको छ भिडियो पनि है। ठिकै छ, म कुनै दिन राम्रो भिडियो बनाउने छु र अनि धेरै कुराहरू पनि देखाउन बाँकी छ। ठिकै छ, आजको लागि यतिमै रोक्नुपर्छ किनकि समयले साथ दिएन, भिडियोमा पनि अँध्यारो अँध्यारो आइसकेछ। अब तपाईँहरूले भन्नु होला कस्तो तरिकाको भिडियो हो, अँध्यारो अँध्यारो, तर रात परिसकेको छ है। अहिले चाहिँ आजलाई यति नै गरौँ है त।
ल।